पछिल्लो समयमा हाम्रो पार्टीको निर्णय के छ भने यहाँहरू सबैले भने जस्तै राजनीति गर्दाखेरि हामीले कुनै त्यस्तो मन्त्री या ठुलो पद या तपाईँको पैसाको कुरा मात्रै हामीले सोचेर गरेको होइन। त्यसपछि गएर क्रान्तिहरू गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले चाहिँ 7 सालमा क्रान्ति गर्यो, एमाले कुनै बेला विद्रोह गर्यो, हामी माओवादीहरूले तपाईँको 52 सालदेखि जनयुद्ध गऱ्यौँ, अहिले हाम्रो पार्टीले एकीकृत जनक्रान्ति गर्दैछ। यो सबै गर्नुको उद्देश्य के होइन भने केही नेताहरूले सुखभोग गर्ने, मन्त्री हुने, पैसा कमाउने, पद पाउने यो होइन, यो हुँदै थिएन। तर भइदो त्यस्तै भन्नुहोस् न। राजनीति चाहिँ अघि यहाँ कमरेडले पनि भन्नुभयो, राजनीति चाहिँ जनताको जीवनसँग कसरी जोड्ने भन्दाखेरि हामीले पहिला सङ्घर्ष गर्दा नै यहाँहरूलाई भनेका थियौँ, सङ्घर्षको नेतृत्व त माओवादीले गर्यो, तर त्यसको उद्देश्य के हो भने नेपालका किसानहरूले चाहिँ जमिन पाउन् र तपाईँको चाहिँ बस्ने पाउन्, गाँसबास पाउन्, हामीले त्यो भनेका थियौँ। त्यसै नेपालका मजदुरहरूले काम गरे अनुसारको चाहिँ तलब पाउन्, महिलाहरूले पुरुष अनुसारकै अवसरहरू पाउन्, दलितहरूले अरू जातिहरूले जस्तै राज्यमा चाहिँ अवसर पाउन्, जनजातिहरूले पनि त्यो अवसर पाउन्, मधेसीहरूले पनि त्यो अवसर पाउन्। र हामीले भनेको कुरा के थियो भन्दाखेरि सबै मान्छेको जीवन समृद्ध होस्, माथि आओस्। नारा पनि हामीले के दिएका थियौँ भने गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसको लागि हामीले क्रान्ति गरेको हो भन्ने कुरा हामीले भनेका थियौँ। हाम्रा विद्यार्थीहरूले राम्रो पढ्न पाउन्, होइन, हाम्रा छोराछोरीहरूले चाहिँ रोजगारीको मौका पाउन्, त्यो सबैको उद्देश्य के छ भने जीवन चाहिँ राम्रो होस्, सबैको माथि आओस्। केही मान्छे धनी हुने र अरू जनता गरिब हुने त जहिले पनि भयो नेपालमा। 3000 4000 वर्षको इतिहास छ नेपालको। त्यति बेलादेखि तपाईँको के छ भन्दाखेरि कोही तपाईँको राजा महाराजाहरूले तपाईँको चाहिँ अब थुप्रै पैसा कमाउने, जनता चाहिँ गरिब हुने। राणाहरूले भाग्दाखेरि चाहिँ ट्रकमा चाँदी राखेर भागे भन्थ्यो कि होइन, ट्रकका ट्रक चाँदीहरू चाहिँ बोकाएर इन्डियातिर लगे भन्ने कुरा थियो। हेर्नुहोस् है, त्यो कुरा सही पनि हो, सही त अब त्यतातिर जाँदैन। थुप्रो पैसा उनीहरूले घरमा राख्थे कि। अहिले पनि पशुपति शमशेर जबरा भन्ने छन्, तिनी चाहिँ मोहन शमशेरका नाति हुन्। नेपालमा सबभन्दा धेरै सम्पत्ति भएको मान्छेमा उनी गनिन्छन् एउटा, होइन। उनलाई पनि धेरै गाली गर्नु त छैन, तर पहिलेदेखि थियो कि कोही एकदमै धेरै पैसा हुने, कोही जनता चाहिँ खानै नपाउने, पहिलेदेखि थियो। हामीले क्रान्ति चाहिँ गऱ्यौँ। क्रान्तिपछि हामीले चाहेको के हो भने जनताको जीवन माथि आओस्, सबैले अलिकति खान पाउन्, लाउन पाउन्, सुख पाउन् भन्ने हाम्रो चाहिँ सोचाइ हो। अहिलेसम्म पनि त्यो हाम्रो चाहना पुरा हुन पाएन, पुरा हुन सकेन। त्यसैले सरकारमा गएर त गर्ने कुरा छँदैछ, सरकारले गरोस् भन्ने हाम्रो माग पनि छ, भनाइ पनि छ, सङ्घर्ष पनि हामीले गरिराखेका छौँ। तर सरकारको मात्रै मुख ताकेर पनि त फेरि हुँदैन। त्यसमा पार्टी भनेकै पनि के हो भने जनताको एउटा प्रतिनिधि संस्था हो, जनताको बिचबाट बनेको हो नि त। यसले आफैले पनि गर्न सक्छ के। र यहाँ भइदो कस्तो पछिल्लो समय भन्दाखेरि पार्टीका नेता र कार्यकर्ता पनि होइन उस्तै कर्मचारी जस्तो हुने जस्तो आउन थाल्यो कि। हेर्नुहोस् है, काम नगर्ने, झोला बोक्ने, लङरङ लङरङ हिँड्ने, होइन, चन्दा उठाउने, खाने, यता जान थाल्यो कि। अनि नेपालमा पार्टी मात्रै कति छन् अहिले भन्दाखेरि 120 भन्दा बढी छन् दर्ता भएकै पार्टी। अब सबैका नेताले काम नगर्ने, कार्यकर्ताले काम नगर्ने, चन्दा मात्रै उठाउन थाल्यो भने पैसा कसले बनाइदिने हो त? पैसा बनाउँदै उही किसान, उही मजदुर, उही केही उद्योगपति, ठेकेदार, तिनको मात्रै भर परेर त हुनेवाला त देखिँदैन। त्यसै हामीले के देख्यौँ भन्दाखेरि नेपालको राजनीतिलाई जनतासँग जोड्ने हो भने पार्टीले सङ्घर्ष पनि गर्नुपर्छ, तर आर्थिक काम पनि गर्नुपर्छ, उत्पादनको काम पनि गर्नुपर्छ भन्ने हामीले चाहिँ बुझ्यौँ। र नेताहरू बदनाम हुनुको कारण के पनि देखियो भन्दाखेरि काम नगरेर धनी हुन्छु भन्दाखेरि पार्टीका नेताहरू बदनाम भए क्या। अहिले यो पार्टी त्यो पार्टी होइन, सबैमा नेपाली जनतालाई के परेको छ भने नेताहरू भनेका भ्रष्टाचार गर्ने, पैसा लुकाउने, आफ्नो लागि मात्रै खाने, आफ्नो लागि मात्रै गर्ने हुँदा रहेछन् भन्ने पर्यो के। यो परिराखेको छ, कति गरेर पर्यो कति नगरेर पर्यो, चाहिँ पर्न चाहिँ यही परेको छ, देखिएको पनि त्यही छ नि त। आज पनि हामी के देख्छौँ भने नेपालमा चाहिँ सुकुम्बासीहरू छन् के, 12-15 लाख मान्छेसँग आयो बस्ने ठाउँ पनि छैन, हेर्नुहोस्, ओत लाग्ने ठाउँ पनि छैन कि। नेपाल सरकारको त के छ भने जमिन छ नि त, तराईमा पनि छ, पहाडमा पनि राज्यसँग जमिन छ। हामीले के भनेको थियौँ भने निष्पक्ष भएर जनतालाई बस्ने ठाउँ दिनु पर्यो होइन। काङ्ग्रेस जाँदा काङ्ग्रेसले आफ्ना मान्छेलाई बाँड्ने, एमाले जाँदा एमाले बाँड्ने, माओवादी जाँदा माओवादीले बाँड्ने हो भने त जनता त तपाईँको चाहिँ कस्तो हुने भयो भन्दाखेरि होइन, आफ्ना आफ्ना मान्छेलाई बाँडेको जस्तो जनता त अवसरबाट छुट्यो नि त। सधैँ भूमि सुधार आयोग बन्छ हेर्नुहोस्, तर नेपालमा सुकुम्बासीहरू जस्ताको तस्तै छन् भनेपछि त निष्पक्ष त भएन नि त। सरकार पार्टी भन्ने त जनताको सबैलाई निष्पक्ष न्याय दिने हुनुपर्छ क्या, त्यो चाहिँ हामीले देखेनौँ। त्यसैले के हो भने अहिले पनि सङ्घर्ष किसानहरूको चलिराखेकै छ। एकातिर ब्याङ्कहरूमा पैसा एकदमै धेरै जम्मा भएको छ, अर्कोतिर तलतिर किसान मजदुरहरूसँग पैसा नै छैन, होइन, मान्छे भोग भोगै छ। यस्तो टाइपको थुप्रै समस्याहरू छन्। अब विद्यार्थीहरू नेपालमा बस्नै चाहँदैन, अलिकति पढ्यो भने विदेशतिर दौडिरहेको छ। कम्तीमा यहाँ त रूपसामा आउँदाखेरि त अलिकति युवाहरू पनि देखिन्छन्, खुसी नै लाग्छ, पढिराखेका पनि आदि इत्यादि ठिकै ठिकै लाग्यो। तर सहरतिर राप्तीदेखि पूर्वतिर गयो भने गाउँमा मान्छे नै छैन। अछाममा पनि अस्ति ध्रुवले सुनाउँदै हुनुहुन्थ्यो, अछामको गाउँमा चाहिँ घरहरू खाली छन्, बारीहरू बाँझै हुन थालिसके भन्ने कुरा पनि छ भन्नुहोस् न। अथवा सबैतिर देशमा बस्न नचाहने जस्तो के, पैसा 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 भन्दै मान्छे दौडिने, बाहिरतिर दौडिने जस्तो भयो कि। बाहिर गएर पनि गर्ने काम त यहीँ गरे जस्तै हो। फेरि एउटा अनौठो छ के, हाम्रा दाजुभाइहरू विदेश जान्छन् हेर्नुहोस्, गर्ने काम त यही भेडा हेर्ने त छ। त्यहाँ पनि मरुभूमिमा भेडा हेरेर बसेको छ कोही, होइन, कोहीले इट्टा बोकेर बसेको छ, कसैले तपाईँको यो चौरहरू जोतेर बसिरहेको छ, कसैले तपाईँको राम्रो ठुलो काम त कसले गरेको छ र, थोरै मान्छे होला, अरू बाँकी त उहाँ गएर पनि गर्ने यस्तै काम त हो। मुला उखल्याएको छ हेर्नुहोस् होइन, पुरा खोर्सानी गोड्या छ। यति हो कि डलरमा अलिअलि पैसा धेरै पाइने भयो हुनाले 50-60 हजार 1-1.5 लाख मान्छे महिनामा कमाउँछन् होला तलब। तर त्यहाँ कमाउँदासम्म यहाँ बालबच्चा अल्पत्र परिसक्छ, परिवार अल्पत्र परिसक्छ, कसले तङ्ग भङ्ग हेर्नुहोस्, अब तपाईँ कोही मरिसक्छ, कोही आत्महत्या गरिरहेको छ, कोही अर्को अब श्रीमान उता छ भने श्रीमती यहाँ हिँडिसकेको छ, श्रीमती उता छ भने यहाँ श्रीमान मरिसकेको छ। कति बिचल्ली छ, कति बिचल्ली छ के। हाम्रो गाउँठाउँमा सबै चिज छ त, तर हाम्रो राज्यले चाहिँ अहिलेसम्म पनि जनतालाई बुझाउन सकेन के, यहाँ गएर बस, यहाँ सम्भव छ भन्ने कुरा बुझाउन सकेन। त्यसैले हाम्रो जोड के हो भने हेर्नुहोस्, पैसा चाहिँ कमाउनु पर्छ, उत्पादन गर्नुपर्छ, त्यो सही हो। राज्यले चाहिँ सबैलाई निष्पक्ष ढङ्गले चाहिँ होइन रोजगारी दिनुपर्छ, अवसर दिनुपर्छ, न्याय दिनुपर्छ, त्यो पनि हो। तर राज्यले त्यो गर्न सक्दैन भने पार्टीले पनि त गर्नुपर्छ त, र पार्टीले गर्न सक्छ, सक्छ कि सक्दैन भनेर हामीले चाहिँ लडाइँ मात्रै लड्न सक्ने हो त हामी भन्दा लडाइँ मात्रै होइन नि, हामी त तपाईँको श्रम गर्ने मान्छे पनि हो नि। मेहनत गर्न, विश्वभरि काम गर्न हामी सक्छौँ भने आफ्नै देशमा किन गर्न सक्दैनौँ? हाम्रो त्यो छलफल गर्दै गर्दै हाम्रो पार्टीले अहिले 3-4 वर्ष यता के गरेको छ भने होइन, यो राजनीतिक काम मात्रै होइन, आर्थिक काम पनि गरौँ, सांस्कृतिक काम पनि गरौँ, उत्पादनको काम पनि गरौँ होइन। बिस्तारै तपाईँ हामीले पहिला कृषिमा गर्थ्यौँ, कृषिबाट मात्रै पनि हुँदैन, बिस्तारै उद्योगतिर पनि जाउँ, उद्योगबाट मात्रै हुन्न, बिस्तारै व्यापारतिर पनि जाउँ। हामीले यो सुरु गरेका छौँ र अहिले सुरु गर्दाखेरि हेर्नुहोस्, हाम्रो 3 वर्षमा चन्दाबाट हामीलाई पार्टीलाई चाहिँ मुक्त गर्ने हाम्रो कुरा हो। कम्तीमा दाल भात तरकारी खानको लागि पनि चन्दा उठाउनु चाहिँ नपरोस् भन्ने छ कि हाम्रो। नेपालमा कस्तो भयो त भन्दाखेरि गाउँघरमा पनि सामान्य छ, त्यति धेरै छैन होला, तर सहरतिर त मान्छे चन्दा उठाइ खाँदा खाँदा थर्काउने, अर्का पैसा खाइदिनेतिर मात्रै जान थाल्यो कि मान्छेहरू। त्यो चाहिँ गलत छ भने चाहिँ हामीले सुरु गरेपछि अहिले चाहिँ घाटा कहीँ छैन। पहिला हामीले अहिले 1.5 वर्षसम्म हामीले चाहिँ कृषिमा गऱ्यौँ, खेतहरूमा काम गऱ्यौँ, धानहरू उत्पादन गऱ्यौँ, त्यसले हामीलाई चाहिँ राम्रो भयो। हेर्नुहोस्, राम्रो भएर अहिले तपाईँको चाहिँ लगभग 1700 क्विन्टल त हामीले धान फलायौँ भन्नुहोस् न। भने त्यो त खाएर सकिन्न नि त। अब पार्टीको कार्यकर्ता नेताले त 1700 क्विन्टल त खाएर सक्दैन नि, फेरि त्यो कम उत्पादन गरेर त्यही मात्रै खाइराख्ने त होइन नि, फेरि गरिराखेको छ नि। अरू त्यो धान त्यति भयो, अहिले त म गहुँ फल्दैछ, तोरी फलिसक्यो, आलु फल्दैछ भने त तुरुन्तै तुरुन्तै भइरहेको छ नि। हुँदाखेरि के हुन्छ, थपिँदै जाँदो रहेछ। त्यस कारण हामीले चाहिँ यो कृषि उत्पादनले हामीलाई एकदमै राम्रो गर्यो। अनि त्यसलाई हामीले बेच्नको लागि चाहिँ एउटा व्यापार सुरु गऱ्यौँ काठमाडौँमा, त्यो पनि सायद सुनिसक्नु भयो होला। त्यहाँ सबै पार्टीका लागि निमन्त्रणा पनि गऱ्यौँ होइन, आउनु पनि भयो, उद्घाटन माधव नेपालजीले गर्नुभयो, हामी सबैले सँगै गऱ्यौँ, राम्रै भयो त। अरू माओवादीका काङ्ग्रेसका साथीहरू पनि समर्थकहरू आउनुभयो, राम्रै कुरा भयो त्यहाँ। अहिले हाम्रो त्यो व्यापार राम्रो चलिरहेको छ हेर्नुहोस् होइन। यहाँ हाम्रो कालीकोटको घिउ पनि गइरहेको छ अहिले, यो नरहरीकै गएको छ घिउ होइन, अहिले मालकोटतिरको गएको छ। हामीले के भनेको छौँ भने यहाँ रूप्साको पनि जोड्ने भन्नुहोस् न। हामीले सस्तोमा घिउ दिएपछि काठमाडौँका मान्छे खुसी पनि छन् हेर्नुहोस् होइन। राम्रो त राम्रो घिउ चाहियो हामीलाई प्योर होइन, तर जनता, उहाँका जनता पनि जनतै त हुन्। सहरमा पनि मजदुर बस्छ, किसान बस्छ, व्यापारी बस्छन्, सानातिना कर्मचारी बस्छन्, तिनले सस्तोमा खान पाए तिनी पनि खुसी छन् कि। मोटरसाइकल चढेर टाढा टाढाबाट हाम्रो पसलमा किन्न आउँछन् कि आजकल हेर्नुहोस् है, धुमधाम व्यापार हुँदैछ। हामीले तपाईँको चाहिँ के अरे उहाँको जुम्लाको सिमी र मार्सी चामल पनि ल्याएका छौँ, आफ्नो उत्पादन पनि ल्याएका छौँ। हामीसँग अहिले मह उद्योग पनि छ, हाम्रो मह चाहिँ थुप्रै छ, उत्पादन भइरहेको छ, जनतालाई पनि जोडेका छौँ। हामीले तपाईँको चाहिँ के अरे त्यसपछि हाम्रो तेल, आफ्नै तेल गइरहेको छ। अहिले तेल तोरी त अहिले हाम्रो ठुलो स्केलमा उत्पादन हुँदैछ भन्नुहोस् न। गर्दाखेरि यो त सकिँदो रहेछ भन्ने भयो। त्यो त मात्रै होइन, हामीले फेरि थोरै उद्योगतिर पनि गएको छौँ। अहिले साना साना 3वटा उद्योग हामीले चलाएको छौँ।
एउटा हाम्रो कमरेड भन्यो कि साथीले उहाँले भन्नुभयो होइन, हाम्रो चाहिँ बोगटीजीले होइन, हामीले एउटा गार्मेन्ट उद्योग पनि चलाएको छौँ। हाम्रो आफ्नै कपडा अब बिस्तारै बिस्तारै हामीले एउटै खालको ड्रेस लगाउने, बराबर लगाउने के, कसैले 20,000को लगाउने, कसैले 200को पनि नपाउने स्थिति हामी अन्त्य गरिदिन्छौँ के। कम्ती पार्टीभित्र अन्त्य हुँदै गयो भने त बाहिर पनि आउँछ नि त होइन। न्यानो त सबैलाई चाहियो होइन, चल्ने पनि चाहियो। यो हामीले बिस्तारै गर्न सकिँदो रहेछ। त्यस कारण त्यो गार्मेन्ट उद्योग पनि हाम्रो चाहिँ फाइदामा छ, अहिले राम्रै गइरहेको छ भन्नुहोस् न होइन। एउटा हामीले कृषि उद्योग पनि खोलेको छौँ कि, यो हँसिया कुटो कोदालो खुकुरीहरू बनाउने पनि हामीले खोलेका छौँ, त्यो पनि हाम्रो राम्रै चल्दैछ भन्नुहोस् न। अर्को हामीले तपाईँको चाहिँ एउटा हार्पिक उद्योगहरू के, यो फिनेल हार्पिक टोइलेटहरू सफा गर्ने यताउता अनि भित्र भाँडाकुँडा सफा गर्ने हुन्छ नि, त्यो पनि हामीले सुरु गऱ्यौँ। यो तिनवटा उद्योगहरू अहिले राम्रैसँग चलेका छन्। तराईमा हामीले दुईवटा गाई फर्म पनि चलाएको छौँ, त्यो गाई फर्म पनि ठिकै छ भन्नुहोस् न, राम्रैसँग चाहिँ गइराखेको छ भन्नुहोस् न। गर्दाखेरि यो सबैबाट के देखियो भन्दाखेरि गर्न सकिँदो रहेछ। गर्दै जाँदाखेरि हामीले यहीँको युवाहरूलाई यहीँ काम गराइयो, यहीँ आफ्नै आमा बासँग आफ्नै गाउँघरमा कलेज पनि खोलौँ, हाम्रो यो छ कि हस्पिटल पनि खोलौँ। हस्पिटल त हाम्रो एउटा तयार भइ नै सक्यो, अब हामी कलेज पनि सोध्दैछौँ होइन। त्यो गर्दै गइयो भने यो सम्भव छ भन्ने चाहिँ हामीले चाहिँ देख्यौँ र यो राम्रो पनि हुँदै गएको छ। त्यसो गर्ने क्रममा चाहिँ अनि एउटा भेडा फर्मको अलिअलि ध्रुवहरूसँग हाम्रो कुरा हुन्थ्यो, हामी सँगै थियौँ होइन, गरे कसो होला त भन्ने कुरा थियो र संयोगले हाम्रो ध्रुव भाइ चाहिँ कार्यालयबाट यहाँ आएको बेला यस्तो यस्तो छ भन्ने कुरा उहाँले सूचना गर्नुभयो होइन। यहाँ पनि आउनु भएको छैन भेडाको उहाँ हो कि उहाँको भेडा चाहिँ अलि सस्तो भन्ने कि जे मैले बाहिर त सस्तै भनेको छु, महँगो पो लिनुभयो कि थाहा छैन होइन। त्यो चाहिँ जे होस् हाम्रो कुरा भएको छ, उहाँलाई पनि अप्ठ्यारो पऱ्यो, बाउ छोराको कुरा मिलेन के के भएर भेडा बेच्न थाल्यो बुढोले भन्न थाल्नु भयो न। अहिले चाहिँ ल त ल हामी आँट्ने भन्यौँ कि हामीले, ल तपाईँहरू गर्ने त भनेर गर्ने भन्ने कुरा भयो। हामीले चाहना पनि थियो होइन, एकचोटि अब फर्म हामीले खोल्ने विचार पनि थियो। त्यसपछि हामीले उहाँलाई भन्यौँ कि हामी असारसम्म उहाँको पैसा हामी सबै दिन्छौँ, कता कता पिर पनि मान्नुहुन्छ अरे, पिर नमान्नुहोस् हामीसँग पैसा छ कि, हामी तपाईँ ढुक्कै हुनु होला होइन, हामीले तुरुन्तै पठाइदिन्छौँ। र हामी त्यो मात्रै होइन, हामीसँग हाम्रो पार्टी चाहिँ ऋणमा छैन कि। यो फेरि अब अरू पार्टीको कुरा अहिले नगरौँ है, हाम्रै पार्टीको मात्रै कुरा गरौँ कि। हाम्रो चाहिँ एउटा बचत नीति छ। हामीले के भनेका छौँ भने पार्टीका नेताहरूले ध्यान दिनुपर्छ, भएको पैसाहरू सब मास्न थाल्ने भने त केही पनि रहन्न नि। त्यसैले यसलाई पार्टीलाई धनी बनाउने, पार्टी धनी भयो भने नेता र कार्यकर्तालाई समस्या पर्दैन नि त। त्यसो भयो भने बिस्तारै बिस्तारै अहिले त हाम्रो त झापादेखि लिएर कञ्चनपुरसम्म अहिले तपाईँहरूले सायद हेरिराख्नु भएको, यहाँ त फोन पनि आउँदैन क्या रूपसम्म त के भयो हुन्छ होइन, सायद अन्यत्र त हेरिराख्नु भएकै छ। अहिले हाम्रो आलु गइराखेको छ कि, हामीले 48 टन भन्नुहोस् न कति भयो, 48 भनेपछि भन्नुहोस् छ, लगभग 480 क्विन्टल त हामीले तपाईँको चाहिँ आलु मात्रै रोपेका थियौँ। र अहिलेसम्मको तल रिपोर्ट आइसक्यो, लगभग लगभग 40 टन जति हाम्रो गइसक्यो। हामीले चाहिँ सम्झौता गरेका छौँ कि एउटा उद्योगपतिसँग, त्यहाँ हाम्रो 40 टन जति अहिले गइसक्यो, बाँकी हामी खन्दैछौँ। अहिले हाम्रो कार्यालयको खन्ने काम सुरु भइरहेछ होइन। सबैतिर हेर्दाखेरि के देखिन्छ भन्दा यो गर्न सकिँदो रहेछ। वर्षमा 2-4 लाख रुपियाँ कमाउनको लागि हाम्रो युवाहरू भौतारिनु पर्दैन कि, हामीले बाटो देखायौँ, सबै मिल्यौँ भने यो गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई राम्रो लाग्छ। यहाँ आइयो यो भेडा फर्म हाम्रो सुरु भयो। हामीले त अलिक थोरैको गरौँ भन्ने थियो कि, अलिक थोरै थोरै ठिकै ठिकैबाट 20-30 वटाबाट सुरु गरौँ त भन्ने थियो। उहाँको भेडा अलिक धेरै पनि रहेछ, ध्रुवहरूले फेरि आँटेपछि ल त भन्नु पऱ्यो, एकदमै युवाहरूले साथ पनि दिनुभएको छ कि। अहिले हाम्रो युवाहरूमा निराशा छैन, सबैतिर भाइहरूले चाहिँ कामहरू गरिराख्नु भएको छ र पार्टीले एउटा उन्नति प्रगतिको दिशा समातेको छ होइन, राम्रो भएको छ र यो फर्म चाहिँ हाम्रो एकदम सफल हुन्छ भन्ने हामीलाई पुरा विश्वास पनि छ। अहिले त 118वटा पुगिसकेको छ, उहाँबाट हामीले लिँदाखेरि 90वटा हो नि, 90वटा हो। अहिले त हाम्रो यहाँ त 118 जति भइसक्यो भन्नुहोस् न उहाँले भनेअनुसार, र यो त अझै हाम्रो बढ्छ भनेपछि अर्को जेठमा चाहिँ मेरो एकचोटि चाहना के छ भने पैदलै मालिकासम्म जाने विचार पनि छ भन्नुहोस् न, र उस्तै पऱ्यो हामी थपिदिन्छौँ पनि अरू भन्नुहोस् न। यो सबै गरेर यहाँको जनतासँग फेरि यहाँको युवाहरूले पनि एकदम राम्रो के लाग्यो भने हाम्रो जीवनहरू अर्को के अरे गणेशहरू को को होइन, उहाँहरू 2-3 जना उहाँको साथीहरू भएर चाहिँ सँगै गरेर गर्न थाल्नुभएछ, उहाँहरूलाई पनि हामीले मद्दत गर्ने यो हामीले गरेर चाहिँ मैले यो फर्मको बारेमा फेरि केन्द्रमा पनि कुरा गरेको छु। सचिवहरू कर्मचारीहरू पनि एकदम सहयोगी नै हुनुहुन्छ कि अहिले हाम्रो राम्रै छ भन्नुहोस् न। भनेपछि सुन त्यो हामीलाई फेरि खानु पनि छैन, हामीलाई कुनै छुट्टै गर्नु पनि छैन कि यति भेडा पालेर यहाँ नेताहरूले खाने त्यो कुरा पनि छैन नि। हामीले त यसलाई विकास गराउने हो। यो मालिकाभरि तपाईँको चाहिँ जनताले भेडा पाल्ने वातावरण बनायौँ भने र यहीँ तपाईँको चाहिँ कमरेडहरूले चाहिँ म हिजो साँझ बस्यो हाम्रो ध्रुवको घरमा चाहिँ यो तागो यहाँ सबैले तागो हात हातमा काट्नु भएको छ होइन, यसो कम्बल यसलाई अलिकति न्यानो खालको चाहिँ भन्नुहोस् न, अहिले कम्बल छ यसलाई न्यानो नयाँ मेसिन लिएर हामीले राम्रो गर्न सक्यौँ भने, औद्योगिकरण गर्न सक्यौँ सायद राम्रो पनि हुनसक्छ। यो पनि हामीले सोचिरहेका छौँ। हिजो साँझ अल्लोको कपडा बुन्ने त यहाँ आउनु भएको छैन क्या, के बुढा अरे बलु बुढा यहाँ आउनु भएको छैन होला, उहाँसँग मेरो कुराकानी भयो।
उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि यस्तो छ यस्तो छ सर भने त उहाँको चाहिँ अलि रफ रफ टाइपको छ। हामीले के भनेको छौँ भने त्यसलाई राम्रो खालको बन्ने मेसिनहरूको कुरा गरियो भने रूपसामा राम्ररी गर्न पनि सकिन्छ नि। यो छलफल चाहिँ हाम्रो चाहिँ चलेको छ भने त्यसकारण भेडा फर्म पनि भयो। अब अहिले हामीले स्याउ पनि रोप्यौँ। संयोगले कस्तो भन्दाखेरि हामीले स्याउ चाहिँ सुक्खामा रोपेको थियौँ, हिउँ पर्थ्यो, पानी पऱ्यो भने चाहिँ एक दिनसम्म हिजो चाहिँ रोकिनु परे पनि हामी खुसी नै छौँ कि आइयो जनताले पनि पानी अब राम्रै राम्रै भयो होइन। त्यसले मैले के भने के ए पानी लिएर आउनुभयो भने जनताले भने राम्रै कुरा पनि भयो। हामीले के पाप गरेका थियौँ र नल्याउने त भन्ने कुरा पनि भयो। हामीले राम्रै सोचेका छौँ कि नेपाली जनताको हितमा हामीले राम्रै होस् भन्ने बाहेक हाम्रो केही पनि छैन। हेर्नुहोस् होइन, यो हामी गर्छौँ नै, हाम्रो जीवनकालमै हामी गर्छौँ कि हाम्रो गर्ने अठोट यो काम चाहिँ प्रचण्ड कमिटीले गरिदिनुहोस्, हामीले त्यो भनेका थियौँ। प्रचण्ड कमिटी भाषण गर्दै गर्दै कता गइजानु भयो कि नदेखिने ठाउँतिर जानुभयो कि भाषण गरिरहेको छ, अहिले पनि हिँडिराख्नु भएको छ, दुःख त गरिराख्नु भएको छ। तर म के देख्छु भन्दाखेरि माओवादी साथीहरू फेरि इमान्दारै हुन्, तलको त त्यो दोष पनि छैन कि अलिअलि माओवादी रिसाएर यहाँ आउनु पनि भएको छैन क्या हो। हाम्रै कार्यक्रम गर्ने हामीलाई नै हाम्रै मान्छे लगिदिने पनि भन्नु पऱ्यो होइन, लगेको कुरा पनि होइन कि यो राजकोटमा। अनि भने समाजवादी मोर्चाको अध्यक्ष पनि माओवादी कार्यकर्ता प्रवेश गराइदिने पनि भन्नु, हामीले प्रवेश गरायो भने नि आयो भने त जाउँ, मैले त सबै आउनुहोस् भनेको छौँ नि। हामीले त प्रचण्ड कमरेड पनि हाम्रै पार्टीमा आउनुहोस्, अब हाम्रैमा आउनु नभनौँ होइन। उहाँले भन्नुहुन्छ कि विप्लवहरूलाई पनि ल्याइन्छ भन्नुहुन्छ, म त के भन्छु प्रचण्डहरूलाई पनि ल्याइन्छ भन्छु नि त। यो दुइटै छ नि त। नेपाली काङ्ग्रेस हाम्रो यस्तो युवा मान्छे हामीसँग आउनुहोस्, म त्यो भन्छु नि, हामीसँग आउने भने पार्टीको झन्डा बोकेर हिँड्नुहोस् भने होइन कि राम्रो गरौँ न। हाम्रो देश चाहिँ धेरै धेरै दुःख पायो कि होइन, सहर सहर हिँड्या छ, गफ चुट्या छ, काम नहुने काम त्यतै हिँड्या छ। साँच्चै मिलेर गऱ्यौँ भने त हामीसँग सबै छ त। हामीसँग तराईको जमिनलाई मात्रै प्रयोग गऱ्यो भने 7 करोड मान्छेलाई खान पुग्छ कि। नेपालमा अहिले 2 करोड 2.5 करोड पनि मान्छे छैन, 3 महिना पनि खान पुग्दैन। अनि के भनेको छ के त्यो गफको के अर्थ भयो त? कसले अमेरिकाको गफ लाउँछ, कसले जापानको गफ लाउँछ, कसले अस्ट्रेलिया, त्यो गफको अर्थ के छ हामीलाई? हामीलाई त यता खाने चाहियो कि, पढ्ने ठाउँ चाहियो, खाने ठाउँ चाहियो, हस्पिटल राम्रो चाहियो, उपचार चाहियो, यो चाहियो नि त। यस हिसाबले नेपालमा गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो छ के। त्यसैले एकचोटि देशको जिम्मा हामीले पायौँ भने, हामीले भनेका पनि छौँ, हामीलाई जनतालाई हामीले भनेका छौँ यो पार्टी त्यो पार्टी भनेर होइन, एकचोटि हामीलाई मौका दिनुहोस्, हामी नेपाललाई के बनाउँछौँ हामी देखाउने चाहना छ कि। जम्मा 1.5 वर्ष भयो हामीले उत्पादनमा गएको, 1.5 वर्षमा चाहिँ एउटा राम्रै परिणाम आइसकेको छ कि। अहिले खाना बस्नको लागि हामीलाई कुनै समस्या छैन कि। तर अब क्यास त हामीसँग कमै छ, क्यास पनि हामी बनाउन थालिहालेका छौँ कि, यो बनिहाल्छ नि। तपाईँ हामीले गर्दै गर्दै गयौँ भने त यो त बनिहाल्छ। त्यस कारण कुरा के रहेछ भन्नुहुन्छ भने अरू देशले चाहिँ धनी हुन सक्ने, हाम्रो देश चाहिँ धनी हुन नसक्ने भन्ने कुरा चाहिँ नेपालको राज्य, नेपालको नेता, नेपालको राजनीति जनतातिर नफर्केकै कारणले हो भन्ने चाहिँ हाम्रो छ कि। त्यसैले जनतातिर फर्काउने अन्तर्गत चाहिँ हामीले काम गरिरहेका छौँ र यो फर्म सफल हुन्छ। तलतिर हामीले चाहिँ बाख्रा पालनको पनि कुराहरू भइरहेका छ होइन, हामीले अरू पनि गर्दैछौँ। अरू तपाईँको भैँसी फर्मको कुरा पनि हाम्रो चाहिँ चल्दैछ र हामी गर्ने नै हो होइन। यहाँबाट म भोलि गए चाहिँ पर्सि अब लगभग 21 गते हाम्रो गार्मेन्ट उद्योगको चाहिँ अब उद्घाटन हुँदैछ। अहिले हामीले चाहिँ उद्घाटन नगरेर चलाइरहेका छौँ, त्यसलाई हामी विधिवत ढङ्गले उद्घाटन गर्छौँ होइन। त्यसपछि गएर अरू पनि थुप्रै सानातिना उद्योगहरू चलाउँदै लगेर एक दिन चाहिँ नेपालमा हामीले हाम्रो सोचाइ छ कि मैले यो विनोद चौधरीलाई पनि भेटेँ हेर्नुहोस् है, विनोद चौधरीसँग रमाइलो कुरा हो, उनी खरबपति हुन्, अहिले नेपालको एक मात्रै खरबपति मध्येमा विनोद चौधरी हुन्। तर तिनको जीवन पनि सरलै छ, रमाइलै छ। त्यहाँ कुरा भयो, उनले रमाइलो कुरा गरे, त्यो तपाईँहरू सक्नुहुन्छ भन्ने कुरा मैले उनले एउटा किताब लेखेको छ। एक पहिला पहिला विनोद चौधरी पनि कस्तो थियो भने पैदल हिँड्दो रहेछ कि बम्बई गएको बेला, हेर्नुहोस् है। त्यसो एकैचोटि धनी त कोही पनि हुन्न नि, एउटा सानो सानो व्यापार गर्ने, नेपालको 2-4 करोड अरबकोसम्म व्यापार गर्ने, तर इन्डिया जाँदाखेरि पैदल हिँड्दो रहेछ। इन्डियाको बम्बईमा एउटा चाहिँ तपाईँहरू जानुभएको छ होला, कालीकोटे त धेरै बम्बई जान्छन् होइन। बम्बईमा एउटा ताज होटेल भन्ने छ, ताज होटेल भन्ने सबभन्दा त्यो समुद्रको किनारमा अङ्ग्रेजहरूको पालामा बनाएको विशाल होटेल छ क्या त्यो, 20-30 तले एकदम ठुलो भव्य होटेल छ। अनि त्यसले आफ्नो किताबमा लेखाएको छ कि म कुनै बेला के सोच्थेँ भने होइन, त्यो ताजमहलको गल्लीबाट हिँड्दाखेरि यसो हेरेर यो होटेलको कोठामा एक दिन बस्न पाए कस्तो हुँदो भनेर मैले त सोध्थेँ। तर अहिले संयोगले त्यो होटेलको मालिक होइन म भएको छु भनेको छ क्या त्यहाँ। त्यो होटेलको सबै त होइन, केही प्रतिशत चाहिँ मैले किन्न पाएको छु भन्ने उसले लेखाएको छ क्या त्यहाँ। तपाईँ एकजना मान्छेले ताजमहलको होटेलको मालिक बन्न सक्नुहुन्छ भने हामी नेपाली जनताको माया पायौँ, विश्वास पायौँ, उनीहरूले गरे भने चाहिँ तपाईँ जतिको पैसा हामी कमाउन सक्दैनौँ र भनेको मैले उनलाई भन्नुहोस् न। त्यसै कारण हामी कसैलाई पनि के छैन भन्दाखेरि हेर्नुहोस्, पैसा आफै बन्ने होइन, मेहनतले बन्ने हो होइन। हामीले राम्रो श्रम गऱ्यौँ भने यिनै डाँडा काँडाबाट हामी अरबौँ कमाइदिन सक्छौँ कि नेपालमा हामी गर्न सक्छौँ कि त्यो आधार चाहिँ छ र त्यो देखाउने मन छ कि हामीलाई। हामीलाई कस्तो मन छ भन्दाखेरि पैसाको लागि अमेरिका धाउनु पर्दैन कि, पैसाको लागि त युरोपतिर धाउनु पर्दैन, पैसा नेपालमा बनाउन सकिन्छ, तर समय लाग्छ, मेहनत गर्नुपर्छ। हामी लड्छौँ, हाम्रो छोराहरूले लड्नु पर्यो होइन, दुःख गर्नु पर्यो देशमा। आफ्नो देश नबनाएसम्म विदेशमा 2-4 करोड कमाएर केही हुनेवाला छैन क्या, त्यो कुनै अर्थ छैन। हाम्रो देश खाक परिसक्छ, हाम्रो देश टाट परिसक्छ, अनि दुई चारजना मान्छे विदेशमा गएर 2-4 करोड कमाएर फुर्ती लाएर के अर्थ छ त्यो? कोही कोही मान्छे यहाँ आएर म त नेपाली पनि बिर्से पनि भन्छन् कि, हेर्नुहोस् है, तिनका त्यो त बेकारका वाहियात कुराहरू हो क्या त्यो। विदेशीको पिछलङ्गु भएर, विदेशीको एउटा टट्टु भएर अनि गफ लाउने मान्छेहरू के, त्यसरी हुँदैन। त्यसैले हामीले नेपाललाई राम्रो बनाउने गरी चाहिँ सोच्नुपर्छ। त्यसैले यहाँ चाहिँ हामीले मेहनत गर्नुपर्छ। यो नै हाम्रो कुराहरू छ र त्यसकै लागि हामी सबै जुट्यौँ, यहाँहरू आउनुभयो, म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा नेताहरू सबै डटिराख्नु भएको छ कि अहिले तपाईँहरू देखिराख्नु भएको छ, थायी समिति होइन, पोलिट ब्युरो, केन्द्रीय समिति, हामी सबै फर्काउँदैछौँ कि। सबै फर्कायौँ भने कस्तो होला त? हजारौँ हजारमा हाम्रो पार्टी सदस्यहरू छन्, केही न केही काम हामी सबैले गर्न थाल्यौँ भने के होला त? अर्कै हुन्छ नि। त्यसै हामीले अघि यहाँ बिहान पनि कुरा भयो, अर्को वर्ष चाहिँ जुम्लामा चाहिँ यहाँको जिल्लाले रोप्छ। अर्को पटक चाहिँ हाम्रो सोचाइ के छ, तपाईँहरूसँग सल्लाह मिल्यो भने राजकोटमा स्याउ, रूप्सामा ओखर भन्नुहोस् न, स्याउ र ओखर एक एक हजार हामीले जनतासँग सल्लाह गरेर हामीले जमिन पायौँ भने हामी रोप्छौँ नि, तपाईँ हामीले मिलेर रोप्ने। 1000 बुट्टा हामीले चाहिँ ओखर यहाँ हुर्कायौँ भने अहिले तपाईँहरूले एउटा ओखरलाई चाहिँ 7 रुपियाँमा बेच्नुभएछ, अनि एउटै बुट्टाले तपाईँको चाहिँ 20,000सम्म दियो भन्नुभयो भने हामीले 1000 बुट्टा रोप्यौँ, 2000 बुट्टा रोप्यौँ भने अबको 10, 15, 20 वर्षपछि रूप्सेलीको जनताको भविष्य नै छुट्टै हुन्छ। र हामीले जो भेडा पालेका छौँ नि, यो भेडाबाट हुने नाफा पनि सबै बोकेर पार्टीमा लाने होइन। त्यो तपाईँ हामीले राम्रो गऱ्यौँ भने त्यसको एउटा प्रतिशत यहाँको जनताको लागि पनि छोड्ने हो भन्नुहोस् न। हामी मिलेर गर्ने हो नि, सबैले मिलेर गर्ने। पैसाले पुग्छ र पुग्दैन भन्ने कुरा हुन्न कि, खरबपतिहरूलाई पनि पुगेको छैन नि त, तर पुग्छ पनि फेरि राम्रोसँग मिलायो भने खुसीसँग बाँच्ने खालको बनाउन सकिन्छ। यसरी चाहिँ हामीले हेरेका छौँ। यसमा तपाईँहरूले अवश्य पनि साथ दिनुहुनेछ र हाम्रो यहाँ तपाईँको राम्रो पनि भइरहेछ। अब 118 भनेको ठुलै सङ्ख्या हो भेडाको, अहिले हामीले भनेका छौँ होइन। अब यसो ऊन काट्ने, त्यो ऊनबाट एउटा राम्रो कम्बलहरू तयार गर्ने, त्यो सानो सानो बच्चाहरूको छुट्टै बनाउने। पहिला पहिला भोटबाट आउने भोटेहरूले ल्याउँथे कि बच्चाको तपाईँको ओढ्ने छुट्टै हुन्थ्यो होइन, त्यो अलिक बुढो तन्नेरीको छुट्टै, बुढाको छुट्टै बनाउँथ्यो नि। मैले यहाँ भने पनि छु, यो काट्न सक्नेलाई बच्चाभरिको छुट्टै बनाउने एउटा महँगोमा सुपर हामी मेसिन पनि हेर्छौँ एउटा काठमाडौँ गएपछि, त्यो कुरा पनि हाम्रो चाहिँ गर्ने विचार छ। र राम्रो गऱ्यौँ र तपाईँहरू सबैको भेडाहरूलाई हामीले एउटा व्यवसायीकरण गर्न सक्यौँ भने होइन, आउँदा दिनहरूमा हेर्नुहोस् नेपालमै अर्कै हुन्छ, तराईमा हामीले अर्कै गर्न सक्छौँ, पहाडमा हिमालमा अर्कै गर्न सक्छौँ, थुप्रै गर्न सकिन्छ। जडीबुटीकै खेती पनि गर्न सकिन्छ क्या यो रूप्सामा। यो रूप्साको माथिल्लो हिउँ, त्यहाँनिर हिउँ छ हेर्नुहोस्, यहाँनिर राम्रा खर्कहरू छन्, बारीहरू छ। तपाईँ हामीले चाहिँ अब नेपालमा के छ भन्दा उत्पादन के अरे औद्योगिक चेतना भन्छ कि त्यो छैन कि। अब आजकल तपाईँहरूलाई के खन्ने भनेको छ अरे क्या, के हो भन्नुहोस् त, एउटा पदम चाल हो क्या होइन, पदम चाल खन भने जनताले जरै बिउै मास्नेहरू खन्छन् भन्नुहोस् न। अब प्रतिस्पर्धा हुन्छ कि कसले बढी खन्ने हुने हुन्छ के। अब 2-4 वर्षपछि तपाईँको डाँडा काँडामा केही पनि रहन्न त्यो होइन। हुम्लामा त्यस्तै भयो, ठेकेदारलाई केही मतलब हुन्न, ठेकेदारले के भन्छ यति ल्याऊ जति ल्याऊ भन्छ, अनि तपाईँहरूमा जरै उकालेर सबै दिने हुन्छ नि त, अनि पछि त केही पनि रहँदैन। त्यसरी होइन, हामीले खेतीपाती निकाल्दाखेरि पनि यहाँको सरकार, यहाँको चाहिँ जान्ने मान्नेहरूले भन्नु पऱ्यो होइन, अलिकति बिउ बस्ने गरी निकाल्नु पऱ्यो नि त। या हामीले त्यो त हामीले खेतीपाती नै गर्न पनि सक्छौँ कि। त्यस कारण तपाईँ हामीले सल्लाह गऱ्यौँ भने हामी बाटो देखाउँछौँ। बजारको लागि पनि तपाईँले चिन्ता मान्नु पर्दैन। रूप्सामा उत्पादन भएको चिजहरूलाई बजारीकरणको गर्नुको लागि अब समस्या छैन कि। यी सबै कुराहरू चाहिँ हामी मिलाउँछौँ। मिलाएर गऱ्यौँ भने आफ्नो गाउँ पहिला बनाऊँ, आफ्नो गाउँ बनाऊँ, आफ्नो जिल्ला बनाऊँ, जनतालाई राम्रो बनाऊँ, अनि देश बनाउन थाल्यौँ भनेपछि अनि त्यसै हामी विदेशीको मुख धेरै ताक्नु पर्दैन कि। अहिले त के हुन थाल्यो भन्दा एउटा बाटो खन्नको लागि कसले बजेट देला भनेर यहाँका काठमाडौँतिर फर्किने, काठमाडौँको चाहिँ विदेशतिर फर्किने कि। काम गर्नै छोडेर बसेर हुन्छ त त्यो। आफ्नो गाउँ त हाम्रो हो नि, हामीले चाहिँ सबै मिलेर चाहिँ बनाउन थाल्यौँ भनेपछि त्यति समस्या हुँदैन। त्यस कारण यो सबै उपाय पनि लगाउँला। यहाँ रूप्साका जनताका केही मागहरू पनि छन्, एउटा पुलको कुरा पनि गर्नुभएको छ, अलिकति केही बाटोघाटो आदि इत्यादि कुरा पनि छन्, त्यो कुरा चाहिँ हामी गरौँला। मैले गरेको पनि यो चट्टान काट्नेमा सायद त्यसले पनि प्रभाव पार्यो होला। मैले प्रचण्डजीलाई भनेको थिएँ, यो चट्टान जो छ नि रूप्सा र तपाईँको कुमाल गाउँको बिचको चट्टान, त्यसमा चाहिँ जिलेटिन दिनु पऱ्यो भन्ने कुरा उहाँहरूलाई मैले यहाँ पहिलोचोटि जाँदाखेरि पनि कुरा गरेको हुन्छ पनि भन्नुभएको, कति के भएको छ त्यो त हामी हेरौँला। अहिले कटान पनि केही त भइरहेको छ, 2 करोड कि कति हो, ठुलै पैसा हो नि, 1.5-2 करोडको पैसा सानो होइन कि। त्यहाँ राम्रोसँग इमान्दारीपूर्वक काम गर्ने हो भने धेरै काम पनि हुन्छ हेर्नुहोस्। तर नेपालमा के छ भने ठेक्का गर्दाखेरि 60%मा गर्ने, त्यहीबाट पनि नाफा खानुपर्ने गर्दा कामै हुन्न कि यहाँ। त्यहाँ देश त एकदमै गाह्रो भएको छ। त्यहाँ यो सबैबाट तपाईँले जे मागहरू राख्नु भएको छ त्यो पनि म चाहिँ कुरा गर्छु भनेको छु। पुलको कुरा अझै केहीका सुझावहरू छन्, त्योमा पनि गर्न सकिन्छ, नगर्ने कुरा होइन। अरू व्यावसायिक काममा पनि हामी मिलेर गरौँ, पार्टीले चाहिँ बाटो देखाउँछ।
तपाईँ हामी सबै मिलेर गरौँ, राम्रो गर्न सकिन्छ। यति कुरा राख्दै यहाँ जति सबै जुट्नुभयो, पार्टीका साथीहरू, कर्मचारी साथीहरू, जनता, जनसमुदाय, हामी त नेता त आउने नै भयौँ, योमा त हामी अझै दुःख गर्न बाँकी नै छ। हाम्रो उमेरले साथ दिएसम्म हामीले चाहिँ मरेर गर्ने हो कि, मरेर गर्ने। पार्टी त हामीले बनायौँ, हामी एक नम्बरको पार्टी हामी बनाउँछौँ कि, हामीभित्र त्यो आत्मविश्वास छ कि होइन, मरेर मेहनत गरेर गर्ने हो कि गर्ने हो। अहिले बन्दुकको कुरा हामीले गर्नु हुँदैन, अहिले उत्पादनकै कुरा गर्ने हो होइन। कसैले चोरी खोज्यो भने त फेरि सधैँ छ होइन, त्यो कुरा पनि तपाईँको टाढा आइतबारको कुरा छैन कि। हामीलाई कसैले तपाईँको दमन गर्नु खोज्यो, गर्दा गर्दै पनि हेप्न खोज्यो, विदेशीहरूले तपाईँको नेपालमा सेना ल्याउनु खोज्यो भने त्यो चाहिँ नेकपाले मान्नेवाला छैन। भन्नुहोस् न, हामीले भनेको छौँ। अहिले ट्रम्पले चाहिँ एमसिसी रोकेका छन्, मैले त धन्यवाद वक्तव्य दिइसकेँ, सायद हेर्नुभयो होला होइन। ट्रम्पलाई धन्यवाद, तेरो पैसा फर्काएर लैजा, हामीलाई चाहिँदैन होइन। एमसिसी ल्याउने नाममा चाहिँ नेपालमा आर्मी ल्याउनु खोज्यो भने हामीलाई चाहिँदैन, तर होइन सहयोग गर्ने हो भने गरोस्, मिलेर गरौँ न। नेपाललाई बनाउने अमेरिकाको दायित्व पनि त हो त, मिलेर गरौँ न भन्ने कुरा हाम्रो चाहिँ छ। यस हिसाबले के छ भन्नुहुन्छ भने हेर्नुहोस्, एकचोटि हामीले नेपालमा चाहिँ गर्ने हो, गर्ने हाम्रो चाहना छ। यसमा चाहिँ पार्टी सार्टीको कुरा पनि छैन। एकचोटि हामीले अवसर पाइयो भने चाहिँ नेपालको नेतृत्व राम्रैसँग गर्ने, अनि तपाईँ हामीलाई के यही युवाहरू, यही गाउँठाउँको मान्छेलाई लाइन लगाएर तपाईँको जसरी हामीले जनयुद्धबाट हामीले गणतन्त्र ल्याएको हो नि त होइन, त्योमा नेपाली कङ्ग्रेस, एमाले हामी सबै मिलेर लिएर आउँ, तर मुख्य त जनयुद्धै हो त। जनयुद्ध नभइदिएको भए त नेपालमा 100 वर्ष पनि राजतन्त्र जाँदैन थियो भन्नुहोस् न, त्यो कुरा हो नि त। हामीले त्यहाँ त सामन्तवाद त अन्त्य गऱ्यौँ, एकचोटि फेरि नेपाललाई समाजवादतिर लैजाने गरी बनाउने हाम्रो चाहिँ एउटा चाहना छ। योमा तपाईँहरूको अवश्य सहयोग रहनेछ भन्ने कुराहरू राख्दै यहाँ पार्टी सार्टीको केही कुरा छैन, एकचोटि देश बनाउने कुरा छ, त्यो सपनासँग जोडिएको छ, योमा चाहिँ मिलेर गरौँ भन्ने कुरा यहाँहरू सबैलाई आग्रह गर्दै सबै कमरेडहरूलाई होइन, सबै साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्गाउँछु। हस् त।